पञ्चायती व्यवस्थाको अन्त्यसँगै गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी 3 दशकको अवधिमा पटक पटकको विभाजन झेल्यो। राप्रपा कुनै समय सत्ता राजनीतिको निर्णायक शक्ति समेत बनेको थियो। गणतन्त्र स्थापनापछि पुरानै एजेन्डासहित हरेक चुनावमा प्रतिस्पर्धा गर्दै आएको राप्रपाले यो पटक भने केही उत्साहजनक सफलता पाएको छ। अघिल्लो पटक राष्ट्रिय पार्टी समेत बन्न नपाएको उसले यसपटक प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 7 सिट र प्रदेश सभामा 11 सिट जितेको छ। हालको प्रशासकीय स्वरूप प्रदेश तहको खारेजी गर्दै केन्द्र र स्थानीय तह बलियो बनाउने प्रस्तावलाई चुनावी एजेन्डा बनाएर मैदानमा होमिएको राप्रपाले यसपटक सिट संख्या मात्रै बढाएको छैन, आफूलाई राष्ट्रिय पार्टीमा उभ्याएको छ। राप्रपाले संसदमा खेल्ने भूमिकाप्रति धेरैको चासो छ।
अहिले जनताले हामीलाई एउटा टेक्ने धरातल दिनुभएको छ। विशेष गरी एउटा 14-15 सिटको शक्ति भनेको हिजो 74 सालको निर्वाचनको तुलनामा आज हामी 14-15 गुणा ठुलो पार्टीको रूपमा चाहिँ संसदमा उपस्थित भएका छौँ। हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति लिएका छौँ। हाम्रा मुद्दाहरूलाई सकेसम्म सम्पूर्ण राजनीतिक शक्तिहरूको बिचमा एउटा साझा सहमति बनाउने हाम्रो प्रयास रहनेछ। यदि हुन सकेन भने हामी जनताकै बिचमा जानेछौँ र जनताकै तागतको भरमा हाम्रा मुद्दाहरू स्थापित गर्न अनवरत लाग्नेछौँ। सडक र सदन दुवै ठाउँमा हाम्रो भूमिका प्रभावकारी बनाउँछौँ।
2078 साल मङ्सिरमा भएको एकता महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङ्गदेनले राप्रपाका पूर्व अध्यक्ष कमल थापालाई हराएपछि थापाले पार्टी नै परित्याग गर्नुभएको थियो। 2074 सालमा एक सिट मात्रै जित हासिल गरेको राप्रपा त्यसबेला राष्ट्रिय दल पनि हुन सकेको थिएन। यसपटक झापा 3बाट अध्यक्ष राजेन्द्र लिङ्गदेन, चितवन 3बाट विक्रम पाण्डे, मकवानपुर 1बाट दीपक बहादुर सिंह, नवलपरासी पश्चिम 2बाट ध्रुवबहादुर प्रधान, बाँके 2बाट धबेल शमशेर जबरा, रूपन्देही 3बाट दीपक बोहरा, जुम्ला 1बाट ज्ञानेन्द्र शाहीले चुनाव जित्नु भएको छ। सरकार गठन गर्न कसैको पनि बहुमत पुगेको छैन। यतिबेला राप्रपा सरकारमा जाने मनस्थितिमा देखिँदैन।
अहिले सरकार गठन गर्ने त गठबन्धनको पालि, उनीहरूलाई सङ्ख्या पुगेको छ, जस्ट है बेयरली पुगेको छ, तर पुगेको छ। यो पालि सरकारको जिम्मा गठबन्धन, जनताले उनीहरूलाई बुझाएको छ, त्योपट्टि हामी जान्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गएर खबरदारी गर्छ।
देशको अभिभावकको रूपमा राष्ट्रपतिको सट्टा राजसंस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र हिन्दू राष्ट्र प्रमुख एजेन्डा बोकेको राप्रपाको संसदमा अबको 5 वर्ष कस्तो भूमिका रहला हेर्न बाँकी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट।